हेलो साथीहरू, आज चाहिँ हामी जापानिज ल्याङ्ग्वेजमा युज हुने पार्टिकल्सहरू पढ्नेछौँ। आउनुहोस्, सुरु गरौँ आजको भिडियो।
सबैभन्दा सुरुमा छ हाम्रो वा पार्टिकल्स। अब यो लेख्दा चाहिँ हा देखिन्छ, तर यसलाई वा भनेर उच्चारण गरिन्छ। वा सब्जेक्ट अथवा कर्तालाई फोकस गर्छ र टाइटल चिनाउँछ, चाहिँ अर्थ दिन्छ। यसले नेपालीमा डाइरेक्ट भन्नुपर्दा चाहिँ चाहिँको अर्थ दिन्छ। एक्जाम्पल हेरौँ, वातासी वा गाकुसेई देश भनेको म चाहिँ विद्यार्थी हो। वातासी भनेको म, अब वा भनेको चाहिँ चाहिँ, गाकुसेई भनेको विद्यार्थी, देश भनेको हो। वातासी वा गाकुसेई देश, म चाहिँ विद्यार्थी हो। अब त्यसै गरी अर्को छ गा पार्टिकल्स। अब्जेक्ट वा कर्म, अब्जेक्टलाई फोकस गर्छ र दुईवटा वाक्यलाई जोड्छ। गा पार्टिकल्स भनेको पनि वा जस्तो जस्तै हो, तर यसले चाहिँ कुनै कुरालाई विशेष फोकस गरेर भन्नुपर्दा प्रयोग हुन्छ र कुनै दुईवटा वाक्यलाई जोड्नुपर्दा प्रयोग गरिन्छ। जस्तै यहाँ एक्जाम्पल हेरौँ, एउटा छ एक्सक्युज मी, अर्को छ is it okay now. अब एक्सक्युज मी भनेको सुमिमासेन, is it okay now भनेको इमा इ देशका। अब यसलाई एकैचोटि भन्नुपर्दा सुमिमासेन गा इमा इ देशका। त्यसै गरी अब्जेक्टको गुणलाई चिनाउँछ। अब फेरि अर्को एक्जाम्पल छ, खारे वा निहोङ्गो गा ज्योजु देश भनेको केटा चाहिँ जापानिज भाषामा ट्यालेन्ट छ। अब यहाँ ट्यालेन्ट छ भनेर फोकस गरेको छ नि त जापानिज भाषामा, त्यही भएर यहाँ गा पार्टिकल्स आयो। खारे वा निहोङ्गो गा ज्योजु देश। त्यसै गरी अर्को छ नि पार्टिकल्स। नि पार्टिकल्स भनेको चाहिँ लाही, बाट, मा को ठाउँमा प्रयोग हुन्छ। नि पार्टिकल चाहिँ फिक्स टाइमको पछाडि लाग्छ। नि पार्टिकल्स प्राय डेट, टाइम, प्लेसको पछाडि लाग्छ। अब इक्जाम्पल हेरौँ, सेन्सेई नि होन ओ आगेमास भनेको शिक्षकलाई किताब दिन्छु। यहाँ नि भनेको चाहिँ यहाँ लाई भयो। अब त्यसै गरी अर्को छ फेरि सेन्सेई नि होन ओ मोराइमास भनेको फेरि शिक्षकबाट किताब पाएँ। जस्तै यहाँनिर सेन्सेई नि होन ओ आगेमास भनेकोमा लाई अर्थ लाग्यो भने यहाँ फेरि मोराइमास भन्ने ठाउँमा बाट, यो चाहिँ पछाडिको भर्बले पनि छुट्याउन सकिन्छ कि लाई अर्थ दिन्छ कि बाट भनेर। त्यसै गरी अर्को छ जस्तै दोयौबी नि निवा नि इकिमास। अब दोयौबी भनिसकेपछि चाहिँ अब यो टाइम जस्तो भयो नि त, शनिबार बगैँचामा जान्छु, यो नि भनेको अब मामा आयो। त्यसै गरी ओ पार्टिकल्स छ, अब्जेक्ट एन्ड भर्बको बिचमा आउँदछ, कर्म र क्रिया जनाउँदछ। वातासी वा कुचु ओ खाइमास, म जुत्ता किन्छु। अहिले चाहिँ कुनै जस्तै यो भनेको चाहिँ अब्जेक्ट र भर्बको बिचमा आउँछ, कुनै कुरालाई यो गर्दैछु त्यो गर्दैछु यसो भन्ने ठाउँमा म जुत्ता किन्छु भने वातासी वा कुचु ओ खाइमास। त्यसपछि दे पार्टिकल्स, बाट, मा, माध्यमले को ठाउँमा प्रयोग हुन्छ। एक्जाम्पल जितेन्स्या दे इकिमास। अब यसको अर्थ भनेको चाहिँ साइकलबाट आउँछु, यहाँ बाट जनायो। जितेन्स्या दे इकिमास भनेको साइकलबाट आउँछु। त्यसै गरी तो पार्टिकल्स, र सँग भने यसले चाहिँ एन्ड भन्ने जनाउँछ। एन्ड विथ if जहाँ जहाँ नेपाली भाषामा प्रयोग हुन्छ त्यसको ठाउँमा तो लाग्छ। जस्तै एक्जाम्पल हेरौँ, तोमोदाची तो सेन्सेई तो हानासिमास। अब यहाँनिर तोमोदाची तो सेन्सेई तो छ दुईटा। अब तोमोदाची तो सेन्सेई भनेको साथी र शिक्षक भयो, अनि फेरि यो तो भनेको चाहिँ सँग, तोमोदाची तो सेन्सेई तो हानासिमास भनेको साथी र शिक्षकसँग कुरा गरे। अब यो तो दुईटै र पनि आयो सँग पनि आयो। अब अर्को या पार्टिकल्स। या पार्टिकल्स भनेको चाहिँ एन्ड र तो पार्टिकल्सको पोलाइट फर्म। यो भनेको चाहिँ तो पार्टिकल्सको पोलाइट फर्म हो। एक्जाम्पल हेरौँ, बुक एन्ड पेन्सिल भनेको होन या एनपिचु। त्यसै गरी अर्को नो पार्टिकल्स। नो भनेको को को अर्थ दिन्छ। नेपाली भाषामा जहाँ जहाँ को को प्रयोग हुन्छ त्यहाँ त्यहाँ नो पार्टिकल्सको प्रयोग हुन्छ। जस्तै एक्जाम्पल हेरौँ, रामु सानो कुरुमा देश, रामजीको गाडी हो। नो भनेको को। त्यसै गरी मो पार्टिकल्स। मो पार्टिकल्स भनेको पनिको अर्थ दिन्छ। जहाँ जहाँ पनिको प्रयोग हुन्छ त्यहाँ त्यहाँ मो पार्टिकल्सको प्रयोग गरिन्छ। जस्तै एक्जाम्पल हेरौँ, म पनि जान्छु, वातासी मो इकिमास। मो भनेको पनि। जस्तै जहिले पनि भनेको इचुमो, जहाँ पनि भनेको दोकोमो। त्यसै गरी खारा पार्टिकल्स। खारा भनेको बाट, फ्रम, त्यसैले पछिको अर्थ दिन्छ। जस्तै एक्जाम्पल हेरौँ, साथीबाट सुने, तोमोदाची खारा किकिमासिता। बाटलाई खारा भनेको छ। त्यसै गरी पर्स बिर्से त्यसैले फर्किन्न, साइफु ओ वासुरेता खारा खाएरिमासेन। अब यहाँ त्यसैले भनेको खारा। त्यसै गरी मादे पार्टिकल्स। मादे भनेको सम्म, टु, अन्टिलको अर्थ दिन्छ। एक्जाम्पल हेरौँ, शनिबारबाट आइतबारसम्म छुट्टी छ। दोयोबी खारा निचियोबी मादे यासुमिमास। अब यहाँ चाहिँ शनिबारबाट आइतबारसम्म छुट्टी छ। यो खाराबाट पनि आयो, मादे सम्म पनि आयो। दोयोबी खारा निचियोबी मादे यासुमी देश। गरी पार्कसम्म हिँड्छु, कौवेन मादे आरुकिमास। अब यहाँ सम्म भनेको मादे। त्यसै गरी हे पार्टिकल्स। हे भनेको तिरको अर्थ दिन्छ। यदि कुनै वाक्यको बिचमा हे आयो भने, एक्लै आयो भने त्यसलाई ए भनेर उच्चार गरिन्छ। यो हुन त हे हो, तर हामीले ए भन्छौँ यसलाई चाहिँ एक्लै आयो भने। जस्तै हेरौँ एक्जाम्पल, घरतिर जान्छु भनेको उची ए इकिमास। हेलाई ए भनिन्छ। त्यसै गरी घरतिर फर्कन्छु भनेको उची ए खाएरिमास। त्यसरी अर्को छ का पार्टिकल्स। अब यसलाई चाहिँ हामीले काहीँ का पनि सुनिन्छ, काहीँ खा पनि सुनिन्छ। अब यो के हो त? यदि कुनै शब्दको अगाडि अथवा बिचमा का आयो भने यसलाई खा भनेर उच्चारण गरिन्छ। एक्जाम्पल खाइस्या भनेको यहाँ त काइस्या हुनुपर्ने, तर यो चाहिँ खाइस्या भनिन्छ, भनेको कम्पनी। त्यसै गरी खारा, यहाँ कारा पनि होइन, खारा भनेको बाट। यो चाहिँ अगाडि र बिचमा आयो भने चाहिँ खा भनेर पढिन्छ। त्यसै गरी यदि कुनै सेन्टेन्सको अन्तिममा आयो भने यसलाई का भनिन्छ भने त्यसलाई क्वेसन भनेर चिनिन्छ। अब कुनै वाक्यको अन्तिममा आयो भने त्यसलाई चाहिँ क्वेसनको रूपमा लिन्छ। जस्तै एक्जाम्पल हेरौँ, ओनमाए वा नान देश का। अब यहाँ चाहिँ का आयो नि त लास्टमा, त्यही भएर नाम चाहिँ के हो, यो चाहिँ क्वेसन भयो। र यस्तो एन्सर दिँदा लास्टमा का लाउन पाइँदैन, फेरि क्वेसन नै हुन्छ। त्यसपछि हाई, हाई भनेको अब यस पनि हो, हजुर, ठिक छ, यस्तै दिन्छ। त्यसपछि इए भनेको नो, होइन। त्यसपछि देश भनेको छ, हो। यो भनेको चाहिँ प्राय क्वेसनको एन्सर दिँदा लगाइन्छ अन्तिममा। देशका भनेको चाहिँ क्वेसन। जस्तै 1, 2, 3 लेसनमा युज हुने नर्मल ग्रामरहरू चाहिँ यिनीहरू नै हुन्। अरू ग्रामर त्यति धेरै छैन, किनभने यसमा हामीले धेरै भनेको मास फर्म पढ्नुपर्छ।
हस् त आजलाई यति नै।
त्यही भएर लेसन 1, 2, 3 को लागि भनेको चाहिँ नर्मल ग्रामर यति पढे पुग्छ।
भिडियोलाई लाइक, सेयर, कमेन्ट साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि फेरि पनि म यस्तै जापानिज भिडियो लिएर आउनेछु। धन्यवाद।